Hey guys, आज चाहिँ अप्रिल 1 तारिक हो होइन गाइस, 1 तारिक। सो म चाहिँ आज मेरो सासू मम्मीलाई र ससुरा ड्याडीलाई चाहिँ अप्रिल फुल मनाउन जाँदैछु। के भन्नुहुन्छ उहाँको रियाक्सन आयो नो होइन, गाली चाहिँ मार खाइन्छ कि। अप्रिल फुल चाहिँ कस्तो बनाउँछ भने नि, म एकछिन गर्दैछु। म चाहिँ होइन गाइजहरू, म चाहिँ आज पोखरा घुम्न जाँदैछु भोलि। मेरो कान्छी बहिनीले चाहिँ टिकट काटिदिएको छ, प्लेनको काटिसक्यो, के गर्ने भनेर चाहिँ अप्रिल फुल मनाउन जाँदैछु गाइज। के हुन्छ गड, मलाई चाहिँ डर लागिरहेछ गाइजहरू। ओ God, okay let's try my best. चाहिँ अघि मम्मीलाई चाहिँ भनिसकेको छु कि तल भनिसकेको छु मैले चाहिँ भिडियोमा चाहिँ भिडियो खिच्नु पर्ने रहेछ भन्ने सोच आएन कि, मैले चाहिँ भन्न चाहिँ भनिसकेको छु मम्मी अब के गरौँ भनेर सोचेँ।
खाऊ।
खोइ छोरा
खै घर।
श्रेयुन, म भोलि कहाँ जान्छु थाहा छ?
हामीहरू
बटलान चःक थुन थिए म जिए वान्याना खोले छन थाइ बिस्तारै न।
बाबु
मम्मी भन्नु न म के गरौँ?
मिठो छ।
उमेश नवनी अले
होइन उमेश किन जाने हो र? श्रेय ड्याडी भोलि म के पोखरा घुम्न जानु लाग्यो।
कहाँ करण
पर्दैन, अञ्जलले टिकट काटिसक्यो, प्लेनको टिकट काटिसक्यो, के गर्ने त अनि? श्रेयनलाई नि अब दुध छोडाइदिने भनेर नि,
काटे याति मनि अन्त
अनि मेरो नाममा नि काटिसक्यो नि त,
छे अन्टेलन सलमायास टिकट काटे गए
मान्नुहुन्छ होला भनेर नि।
डङ म चाहिँ म आन सोन्टन त
खाऊ। मिठो छ छोरा,
अनि भोलि 2-3 दिनमा आइहाल्छु नि। कस्तो वाहियात हो र
मिठो छ।
टिकट। अनि भोलि खाना खाएर जाने हो कि? पोखरामा नगएको पनि धेरै भइसक्यो, गएर आइहाल्छु नि, प्लेनमा त हो।
खाऊ छोरा।
उमेशलाई पनि भनेको छैन,
छे सलमा तुरन्त बने याना
सल्लाह अब भर्खर गरिहालेँ त सल्लाह। अब म थाहै थिएन नि त, अन्त टिकट काटिदिइहालेछ।
काटे यास पनि
काट्ने मान्छे जान्छ, काट्ने मान्छे जान्छ,
अनि हजुर मेरो काट्दैछ के, मेरो कहाँ म त्यही त म जान्दैन नि।
तेरो काट्ने मान्छे जान्छ।
नख छेउ
नखमा मैले गलेर सबै धोइसकेँ क्या अरे, अब अलिअलि त बाँकी छ नि।
भरे जिउ खरी खला भने भरे
ए यस्तै भन्नुहुन्छ कि ड्याडी,
जाऊ, तिम्रो जहाँ जानु जाऊ।
ल जाऊ रमाइलो गरेर आऊ भन्नु छैन?
रमाइलो गरे बनाएन मखला रमाइलो याना वइ मला
कहिले कति वर्ष भइसक्यो हामी पोखरा गएको ल भन्नु त, श्रेउन नपाउँदाखेरि गएको।
छिङ्गाएर आएको छ छोरा है, छिङ्गाएर आएको छ। हस्, कम्ती आलु पाउनु हो यो।
अनि के भन्छ हजुरहरूको पर्मिसन बिना जाँदिनँ म। कस्तो खालको गेम
गुड।
मम्मी के गर्नु भन्नु न,
किस
दिमस
प्याकिङ गर्नु पर्ने नि त।
हामीलाई थाहा छैन,
कसलाई थाहा, घरको फ्यामिली मान्छेले पर्मिसन नदिकन कसरी जहाँसुकै जाओस्।
हामीलाई थाहा छैन। जाओस् जाओस्, हाम्रो मतलब भोलि गर्छु म, भोलि गर्छु।
मम्मी
दिमस
जान्छु नि,
जाउँ
ड्याडी त जाऊ भन्नु भइसक्यो।
हामीलाई मतलब छैन।
छकि बसी का
मान्छेलाई नुन खानु तिरेका छैन, ऊ डर पाउँछ। ठिक छ बाबु छोरा।
छकि बसी गन्छ।
मम्मी नजाने जस्तो फेस कस्तो हो र, रिसाएर बस्नु भयो हजुर नि।
सो
जाऊ भन्नु न।
म
अनि चुप्प लगाएर बिस्तारै गएर आऊ भन्नु न त नि। टाइम ह निको भइसक्यो त हौ, खान थालिसक्यो, भइहाल्यो नि त।
तुरन्त वया तुरन्त वने ल खालु अभाल लंगन्ने हो मैं उजक भाषण नभा छन्का
हो व्यवसाय यहाँ चुटी मर्दा
पोया मानि ठन पोया मानि ठमगानी
अब बाई गर्छु है मम्मी।
ठिक छ, ठिक छ सबैलाई।
वना हाना ठन पालर सेका छु मनको
मेरो क्लासमा म छुट्टी लिन्छु नि फोन गरेर।
हस्, एकदम गुड। ल
एका
आमा प्लेट राख्नु हुँदैन नि छोरा, प्लेट खोइ, प्लेट डस्टबिनमा राख्ने होइन बेबी।
चिका
खोइ हजुरको घरमा कोठामा के मात्रै हुन्छ फोहोर।
ल जुत्ता बाहिर कहाँनिर आउनु पर्दैन।
ल म प्याकिङ गर्न गएँ त, प्याकिङ गर्छु है मम्मी।
खोइ त्यो कावै चाइचाइमा आछि छ।
ड्याडी ड्याडी जान्छु नि,
म यहाँ मान्छेको तनाव भइरहेको बेला त्यस्तो कुरा
ड्याडी जान्छु नि, जाओस् जाऊ भन्नुभयो।
जाओस्, कहाँ जानु जाने, आफ्नो आफ्नो बाटो लाग्ने।
पढ़े लिखे लोगों की यही बात बड़ी कमाल की होती है। कितने प्यार से गेट आउट बोल दिया, पता ही नहीं चला, महसूस तक नहीं हुआ है कि इंसल्ट हुई हमारी।
मम्मी थाहा छैन, अप्रिल फुल, अप्रिल फुल हो आज, झुट बोल्ने दिन हो क्या आज। अयो गाइज, अप्रिल फुल कस्तो भयो भनिदिनुहोस् है मम्मी। हजुरलाई साँच्चीकै लाग्यो? सरी भयो भने भन्नु त।
के आयो छोरा? छोरा खै साँचो खै साँचो हराउला फेरि।
साँच्चीकै लाग्यो भर्को जान्छ, सोध्दै नसोधेको जान्छ जस्तो लाग्यो म। नेपालीमा भन्नु न,
नेपाली नेपाली
साँच्चीकै लाग्यो हजुरलाई? साँच्चीकै लाग्यो?
खै
आज अप्रिल फुल हो कि 1 गते, 1 तारिक
एकटी
साँचो खै पैसा खै
आजको दिनमा झुट बोल्ने क्या। पास भएँ म त्यही म भनिरहेको छु त।
पैसा खै पैसा यहाँ छ।
म पास भएँ कि फेल भएँ?
यहाँ छ।
छोएर जुइ
ल कसरी फेल भयो नि भन्नु त, पास भयो कि फेल भयो?
म गएन भने पास
ए प्लान गरेर पनि जान्छ त, के भन्छ म भोलिपर्सि गइहाल्छु नि, त्यो छुट्टै कुरा हुन्छ नि त्यो। सोध्दै नसोध्दै घरमा पर्मिसन नलिकन कसरी जान्छ?
यहाँ छ।
त्यो पनि टिकट काटिदिइहाल्यो भने त गइहाल्छु नि। म पास भएँ नि हजुर, साँच्चै पत्याउनु भयो नि? पत्याउनु भयो
पट्या जुइ म जुइ टाँस्ने
ड्याडी? ड्याडीले ड्याडी भन्नु त, ल भन्नु अझ पत्याउनु भयो कि मात्रै भएन?
हामीले मतलब छ के?
Bye guys, bye bye. ड्याडीले नि विश्वास गर्नुभएछ। मम्मी बाई गरिदिनु मम्मी, बाई। I'm a vlog.